बाहरवालीले I love you बुढा भने भने छ। अनि त्यस्तै फेरि छ्या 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 छ्या, सोच हेर न सोच, के बोले जस्तो लाग्दो है मान्छेलाई।
गिबिना बहिनी जहाँ पायो त्यहीँ जे पायो त्यही बोलेर काम छैन क्या होइन। दुनियाँभरिको आइमाईलाई चाहिँ लाइभमा जोइन गराएर रबिन रुबीको कुरा काटेर तपाईँलाई केही फाइदा छैन। हेर्नुहोस् है, तपाईँको आवश्यकता अहिले चौधरी परिवारलाई छ। त्यो 3 वर्षको दुधे बालक नानीको बलात्कार गरेर हत्या गरिएको छ। गाइज एकैछिन यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि म केही कुरा बोल्छु ल।
मेरो हातमा चाहिँ पर्यो भने चाहिँ मैले चाहिँ यो मान्छेहरू कसैलाई पनि बाँकी राख्दिनँ। जसले उचालेको छ नि यिनीहरू पनि अपराधी हो क्या, यिनीहरू पनि पापी हो, यिनीहरूले पनि बराबरी सजाय भोग्नुपर्छ।
तर भन्न मात्रै सजिलो हुन्छ कि, तर जब आफ्नो अब राम्रो बुढासँग राम्रो सम्बन्ध छ भने, अब बुढाले बाहिर बाहिर त्यसरी गर्दै हिँड्दैछ भने, बुढाले अरू केटीसँग लाग्दैछ भने आफूले अब खेदाइन्छ, गाली गरिन्छ, जे जे भनिन्छ भनिन्छ। तर बुढाले गति नै छाडो र फाल्टु केटीसँग लागेर आफूलाई वास्तै गर्नु छोडिसकेपछि केही नै उपाय लाग्दैनन् कि चुपचाप लागेर आफ्नो माइतीको इज्जत जोगाएर बस्नुपर्ने हुन्छ। आफ्नो घर परिवारले थाहा पाउँछ आज क्या बुढाको इज्जत जान्छ कि भन्ने सोचेर आज ढाकछोप गरिन्छ क्या। त्यो सुरु सुरुमा मात्रै हो। अब हामीले राम्रो सम्बन्ध भइन्जेलसम्म बुढा फाल्टु केटीसँग बोल्दाखेरि पनि हामीले गाली गर्ने कराउने, तर बुढाले गति नै छाडिसकेपछि फाल्टु केटीसँग लागिसकेपछि ल यसलाई जति गरे पनि हुँदैन रहेछ भन्ने भइसकेपछि केही बोल्न सकिँदैन कि, बोल्नै सकिँदैन।
यहाँनिर के एउटा कमेन्ट गर्नुभएको रहेछ नारायण नारायणले।
यहाँ तल जति कमेन्ट गर्छन् भन्नु नि, यहाँ तल साथीहरू
यहाँनिर हजुर तुलदाई सरलाई अलिकति मैले
अब यहाँ कतिले लेखेका छन् के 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 भनेर म हेर्छु होइन।
हजुर सरी सर, मैले हजुरलाई ओभरट्याक गरेँ। यहाँनिर नारायण नारायण सरको एउटा कुरा मैले टिपेँ कि कमेन्ट, अरूको कुरा काटेर बसेको पनि सिक्छन् होला नि होइन र छोराछोरीले भन्नुभयो। यो कुराबाट छोराछोरीले के सिक्छन् भने अब जुन हामीले वैचारिक एउटा डिबेट गरिरहेछौँ, वैचारिक यो कुनै पनि अब हामी छाडा एउटा हुन्छ नि फटा हिसाबले कुनै पनि कुराहरू कसैको कसैलाई गिराउनलाई कसैलाई झार्नलाई गरेका कुराहरू होइनन्। हामीले वैचारिक कुरा राखिराखेका छौँ जसले गर्दाखेरि चाहिँ जुन कुरा नबुझिराखेको मान्छेहरूलाई चाहिँ प्रष्ट होस् र उहाँहरूको सम्बन्ध पनि फेरि सुमधुर होस् भन्ने कुरा हामीले राखिरहेका छौँ। यो नारायण नारायण सरलाई चाहिँ नारायण नारायण भन्दाखेरि त नारदको कुरा है ना, जस्तो नारद सर, म हजुरलाई के भन्न चाहन्छु भने यो कुराहरू मेरो छोराछोरीले, मेरो पनि छोरी छिन्, छोरीले सुनिराखेकी छिन् भने उनले के बुझ्छिन् भने अन्याय चाहिँ सहनु हुन्न रहेछ, अन्यायको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्छिन् र बुझ्न पनि जरुरी छ। हजुरको पनि सायद छोराछोरी छन् होला, स्पेसली छोरी छन् हुनुहुन्छ भनेदेखि छोरीलाई जहिले पनि स्ट्रङ राख्नुहोस्, अन्यायको विरुद्धमा बोल्ने आँट हिम्मत चाहिँ प्रदान गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ कुनै पनि ह्यारासमेन्टहरू हुँदाखेरि चाहिँ उनले आवाज उठाउन सकुन्। जबकि छोरी मान्छेलाई चाहिँ बोल्न हुँदैन भनेर यसरी जब रबिन सरको बुढीले बोल्नु भएर त यो कुरा आयो, अथवा अनि अर्को कुरा चाहिँ गिबिना सिस्टरले बोल्नुभयो, छोरी मान्छेको कुरालाई चाहिँ दमन गर्न हुँदैन, दबाउनु हुँदैन भन्ने हजुरहरूमा चाहिँ सद्बुद्धि आओस् भन्न चाहन्छु नारद सरलाई।
यहाँ सुन्नु न, यहाँ एउटा झापाली नाम त झापाली।
बाहरवालीले I love you बुढा भने भने छ। अनि त्यस्तै फेरि टिकटक लाइभ।
प्लिज भगवान, म पनि धुपबाती बाल्न चाहन्छु। उहाँको पनि क्युआरमा यसो $1-2 भिख आओस्, अनि उहाँलाई पनि कसैले यसो $2-4 भिख फालिदिइहालोस्। उहाँ चाहिँ दिनरात टिकटकमा आएर रोको रोइ हुनुहुन्छ। आज कति दिन भइसक्यो, आजसम्म पनि त्यही रबिनको खुट्टा तानेर अरू अरू अगाडि बढेको देखेर, अरूले प्रगति गरेको देखेर रिस आरिस गरेर जलेर मर्न आँटेको ज्यान खान नपाए जस्तो ज्यान बोकेर रुँदै रुँदै दिनरात टिकटक लाइभमा आउनुहुन्छ। उहाँलाई पनि यसो कसैले $2-4 भिख दिइहाल्नु होला, नत्र उहाँ चाहिँ रुएर कुन दिन मर्नुहुन्छ। अनि उहाँले चाहिँ बाह्र भित्रको लेग्रो तानेर अर्काको प्रगति देख्न नसकेर रबिन दाईको बुढीलाई फोन गरेर भाउजू के हो दाईको चालामाला भन्दै पुरै कुरा बाह्र भित्रको लेग्रो तानेर कुरा धुत्नसम्म धुत्नु भयो, धुत्नु भयो, धुत्नु भयो। अनि त्यसपछि जे भएको मान्छेलाई बोलाएर टिकटक लाइभमा कुरा काट्न थाल्नुभयो। अनि कसैले चाहिँ लाखौँ फलोवर्स बोकेर पनि जिन्दगीमा सही बाटो रोजेका छन्, उन्नति प्रगति गरेका छन्, आफ्नो जिन्दगी बनाएका छन्। कसैले चाहिँ अब केही समय अगाडि त भिक आउँथ्यो, खुसी नै हुनुहुन्थ्यो। अब एकाएक भिक आउन छोडेपछि कोही चाहिँ अर्काको प्रगति देखेर मिलियन्स फलोवर बोकेर पनि जे भएको आइमाईहरू भेला पारेर टिकटक लाइभमा अर्काको कुरा काटेर बस्छन्। अर्काको बुढा र अर्काको बुढीले चाहिँ कुनै केही पनि एक्टिङ गर्न पाउने छैन, म्युजिक भिडियो मुभीहरू त्यस्ता केही पनि चिजहरू खेल्न पाउने छैनन् भनेर चाहिँ कि त उहाँ मेडमको लागि भए पनि प्रतिबन्ध लगाइयोस् नियम कानुनमा। होइन भने उहाँ मेडम चाहिँ फेरि बिहे गरे पनि जे गरे पनि जे गर्दा नि हुन्छ, म्युजिक भिडियो खेल्दा नि हुन्छ, टिकटक लाइभ बस्दा नि हुन्छ, अरूले चाहिँ गर्न हुँदैन। यदि अरूले गर्यो भने चाहिँ उहाँ मेडम छिटै डिप्रेसनमा जानु हुँदैछ। त्यही भएर प्लिज भगवान्, उहाँ मेडम चाहिँ डिप्रेसनबाट छिटै मुक्ति भएर आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। सधैँभरि भिख मागेर हुँदैन, आफ्नो काम गरी खाँदा पनि हुन्छ। हात खुट्टा भगवान्ले दिनुभएको छ, ठाउँमा हुनुहुन्छ, के अरे कसैको काम गरी खाँदा पनि हुन्छ। सधैँभरि टिकटकमा र क्युआरमा भिख पाइँदैन। भिख पाउने बेलामा भिख पाएकै हो, जति पाउनु पायो। अब मान्छेलाई दिन छोडो भनेर अर्काको रिस डारिस गरेर उहाँ चाहिँ जलेर खरानी हुन आँट्नुभयो। उहाँको सद्बुद्धि दिनुहोस् प्लिज भगवान्।
ए केटा हो केटी हो, आफ्नो श्रीमान जोगाएर राख है, केटी हो श्रीमान जोगाएर राख। यहाँ खाने मान्छेहरू थुप्रै आइसके रहेछन्, म नि मेरो श्रीमानलाई जोगाएर राख्छु। आम्मामाम कति डर लाग्दो भाइ, थत्तेरी। हरे शिव हरे राम, कता गयो धुप सुप बालिदिनु पर्ने हो, कता गयो धुपै छैन क्या, धुप बालिदिनु पर्ने कता हो थियो भाइ, धुप बालिदिनु पर्यो। थत्तेरीका कहाँ गयो? तिमीहरूलाई हिम्मत छ भने, आँट छ भने सत्य कुरालाई पचा के, अनि जे हो त्यही लेख के, किन त्यो अनि फुस्केको मान्छेहरू फेरि फुस्केको मान्छेहरूको घरमा मान्छे मर्दैन रहेछ, फेरि सधैँभरि अजम्बरी भइराख्ने रहेछन् फेरि उनीहरू चाहिँ। उनीहरूको बाउ पनि मर्दैन होला, आमा पनि मर्दैन होला, उनीहरूको शाखा सन्तान नै मर्दैन होला है, सधैँ अजम्बरी भइराख्छन् होला बिचरा। सोच छ्या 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 छ्या, सोच हेर न सोच, के बोले जस्तो लाग्दो है मान्छेलाई। तिमीहरू कतिखेर को कहाँ गएर मर्छ भन्ने कुरा थाहा हुँदैन क्या। अहिले यहाँ बोल्दा बोल्दा नि फक्लक्क मर्न सक्छ के। त्यही भएर अर्कालाई त्यो आफूलाई चाहिँ केही पर्दैन, आफू चाहिँ सधैँभरि के अरे अजम्बरी भइराख्छु, मलाई चाहिँ केही हुँदैन भन्ने सोच राख्नु हुँदैन के। कतिखेर के हुन्छ थाहा हुँदैन। आफ्नो पैसाले समाजसेवा गरेन है, मागेर गर्यो भन्दै हुनुहुन्छ नि, पत्ताउनु पर्यो के।
गिबिना बहिनी जहाँ पायो त्यहीँ जे पायो त्यही बोलेर काम छैन क्या होइन। दुनियाँभरिको आइमाईलाई चाहिँ लाइभमा जोइन गराएर रबिन रुबीको कुरा काटेर तपाईँलाई केही फाइदा छैन हेर्नुहोस् है। तपाईँको आवश्यकता अहिले चौधरी परिवारलाई छ। त्यो 3 वर्षको दुधे बालक नानीको बलात्कार गरेर हत्या गरिएको छ। अहिले त्यो नानीले न्याय पाएको अवस्था छैन। उसको जस्टिसको लागि सक्छौ भने तिमी बरु त्यहाँ एक भिडियो बनाइदेऊ न होइन। तिम्रो आवाजको आवश्यकता त्यहाँ छ क्या यति बेला होइन। तिमीले जहिले पनि गरिब निमुखा मान्छेहरूको लागि बोलिदिएको छ होइन। पहिला पहिला तिमीले एकदमै राम्रो एप्रिसिएट योग्य काम गरेको थियो होइन। त्यसले गर्दाखेरि तपाईँले जुन सत्कर्म गरेर इज्जत कमाउनु भएको थियो त्यो माटोमा मिल्न गएको छ क्या यति बेला होइन। तिमी यसरी अर्काको बारेमा कुरा काटेर चाहिँ नबस होइन। सक्छौ भने गरिमा चौधरीको बारेमा एउटा भिडियो बनाइदेऊ भन्दै आजको भिडियो बिदा चाहन्छु।